हे नाथ त्यो भाग्य ममा उदाहोस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाए, घुम्दा हो अभयथान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ मत डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच। अतहं तमुस्थानं मैत्रबीजानां समाम्लेलक्षणं सामीशरं भैरवासं समरवाचं भूते वीरनु दिनमेधामानुभावानां प्रकृतितया प्रजा ब्राह्मणं देवशास्त्रं नितल समनयाते तरां जगृधो तस्य हवाइथं इत्यं वर्षाणां वर्येषां बीचलोकेनं चौजसा बलेन श्रिया यशसा व्रियशौचार्य भां च पितां ऋषिभं इतिदं नाम चकारः। तस्य इन्द्रं स्पर्धमानो भगवान् वर्षेण न वर्ष तदम धार्यं भगवानं सवदेवो योगेश्वरं प्रयस्ता योगात्मां सर्वसमात्मनाजनं नाभ्यनं भरतवर्षात् नाभितस्थो यथा विलासितं सुप्रज्वलं वरुणं प्रतिभूतो भरो भवरे विहलो गन्धदाक्षरयां गिरा स्वभैं गृहेतनं लोकधासमः। भगवानं पुराणं पुरुषं माया विलति वर्तिनवसनं तातेनं सानुरागमूलाशयानं परां निर्वृत्तिम् उपगतः। विदितानुनारमोपस्कृतो जनपदो राजा नाविरात्मजः समय सेतुरक्षामं विविशतिं ब्रह्मणे सोपनिधाय स मेरो देव्यः विशालायां प्रसन्ननि पूर्णेनं तपसां समाधियोगेनं नरनारायणाख्यानं भगवन्तं वासुदेवम् उपासीनं कालेनं तन्मयि मानसं वापः।
यस्यं हं पाण्डवेशं लोकोकां बुधा हरन्ति को नु तत्कर्मं राजर्षे नावेरन् वाचरेत् पुमान्। अपत्येतामगात्याचं हरिसुदेनं कर्मणा ब्राह्मणोऽन्यं कुन्तो नाभिवित्रां मङ्गलं पूजितां यस्य महर्षिं यज्ञेशं दर्शयामासुरोजसः। अथः भगवानं निब्रवद्देवेदं स्वधर्मं कर्मक्षेत्रं मुनं नु मन्यायमानः प्रदेशार्थं गुरुकुलं वासो लब्धवेशां गुरुभिधानो ज्ञानं गृहेतधिना धर्मानुशिक्षिणामाणो जयतीन्द्रियमिन्द्रं दत्तानं यामलं भोभयलक्षणं कर्म समाग्राया मात्रायां भिक्षुएतानात्मानं मजाजानं मतासनापरासानां समानानां शतं जनयामासं। येषां खलु महायोगी भरतु श्रेष्ठं श्रेष्ठगुणम् आदिदेन वेदं नेदं वर्षं भारतमितिं विपदिशन्ति। तमन्नुकोशावतं इहावर्तो ब्रह्मवर्तो मलय केतो वार्धवसेनम् इन्द्रवीर्चानां केकटम् इति नवनवति प्रधाना कविहरन्ति क्षीणां प्रवृत्तं पिपलयानम् आवितृरथं दुष्मिनं लमचनं करभाजनम् इति भागवतं धर्मदर्शना नवं महाभागवतं तेषां सुचरितं भगवन्महीपुं प्रवृत्तं वसुदेवानां संसदा पोमसामानं सुरवृत्तानां पूर्णयेषामम्। येभ्यां एकाशीतिदर्शनं पितुरादिशकरां महाशालिना महाश्रोत्रियां यज्ञशीलां कर्मविशुद्धां ब्राह्मणा बभू। भगवानं निर्विवर्षणम् आत्मतन्त्रं स्वयं नित्यनिर्वृत्तार्थानां तत्परं केवलानन्दानुभवम् ईश्वरम् एवं विपरीतत् सर्वकर्माणं भमाणं कालेनानुगतं धर्ममाचरणं नोपवेशानां च समोपशान्तो मैत्रः कारिणो धर्माशयानां प्रजानां चिर्वेतानां गृहेषु लोकं नियमतः यदक्षितं पर्याता चरित्रं तत्तनं नुवर्तते लोकः। एतद्पि सोदिवेष्टां सकलधर्मब्रह्मां गुह्यां ब्रह्मदैशिनां सीता सीतमाग्रेणं सामदादीक्षं वीर्वेशजैगुणं तामनसुना सुसासः द्रव्यदेशकालवश्यं श्रद्धविग्धिविग्धवेशधोदितु स्वपचित्तये सर्वैरपि कर्तुभिरवेतो परदेशं शतकृतच्यो इजाय याजः। भगवत सर्वेषां परिक्षेणामाणं यस्मिन् वर्षे न कञ्चनं पुरुषो वाञ्छातं विद्यानं मणिविस्थानं च नत्यगणं कन्थत। किमपि केचित् क्षेत्राणां वरेणुवतनं वृजवेता स्नेनं हातिरसयमन्तरेण सकदाचित् समामानो भगवानो ब्रह्मणो हर्तं ब्रह्मर्षि प्रवर्तनं भार्यां प्रजानां निशायन्ते निमाचात्मनं जानानि हितात्मनं प्रजयत्प्रणयं वरसुयत्रित्राणं नु प्रशिक्षत यन्निम्ते होवाचः। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे ऋषभदेवानुचरित्रे नाम चतुर्थो अध्याय। ओम श्री हरये नमः। श्रीमन्ना श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा शुकदेवजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, ऋषभदेवलाई जन्मैदेखि विष्णु भगवानको वज्राङ्ग साधी चिन्हलाई प्रकट गर्ने अङ्गले युक्त भएको समदृष्टि, शान्ति, वैराग्य एवं ऐश्वर्य आदि महाविभूतिहरूले गर्दा दिनदिनै उनको प्रभाव बढ्न थाल्यो। यस्तो देखेर मन्त्री, ब्राह्मण, प्रजागण र देवताहरूलाई पनि यिनले पृथ्वीको शासन गर्नु भन्ने उत्कट अभिलाषा हुन गयो र यिनको सुन्दर र छाँट परेको शरीर, विपुल कीर्ति, तेज, बल, ऐश्वर्य, यश, पराक्रम र उत्साह आदि गुणले गर्दाखेरि पिता नाभिले यिनको ऋषभ श्रेष्ठ भन्ने नाम राख्नुभयो। एकचोटि भगवान इन्द्रले डाहा गरेर ऋषभजीको राज्यमा जलको वर्षा गरेनन् अनि इन्द्रको मूर्खतामा हाँसेर योगेश्वर ऋषभ देवले आफ्नो योग मायाको प्रभावले अजनाम नाम गरेको आफ्नो खण्डमा खुबसँग जल वर्षाए। नाभि राजा त आफ्नो इच्छा अनुसारको प्रतापी छोरा पाएकोले अत्यन्त आनन्दमग्न थिए। आफ्नो इच्छाले मनुष्य शरीर धारण गर्ने भगवान पुराण पुरुषलाई उहाँकै मायाले मोहित भएर पुत्र प्रेमले विह्वल भएर गदगद वाणीले वत्स पुत्र भनेर प्रेमपूर्वक लालन पालन गर्न अत्यन्त आनन्द मान्न थाले। पूर्ववासी मन्त्रीगण तथा सम्पूर्ण देशवासीहरूको समेत आफ्नो छोरामा दृढ अनुराग देख्दा राजा नाभिले धर्म मर्यादाको रक्षाको निम्ति ऋषभदेवलाई राज्य शासन दिएर ब्राह्मणहरूको जिम्मामा उनको रेखदेख गर्ने काम सुम्पिदिएर आफू रानी मेरुदेवीलाई साथमा लिएर बद्रीका आश्रमतिर लाग्नुभयो। त्यहाँ प्रसन्नतापूर्वक एकाग्र चित्तले कठोर तपस्या गरिसकेपछि समाधि योगद्वारा भगवान वासुदेवको नरनारायणको आराधना गरी अन्तमा उहाँकै स्वरूपमा लीन हुनुभयो। हे पाण्डुनन्दन, पण्डितहरू राजा नाभिको विषयमा यी दुई श्लोक भन्दछन्। राजा नाभिले गरेका प्रसिद्ध कामहरू कुन पुरुषले गर्न सक्ला र? उनको पवित्र कर्मले सन्तुष्ट भएर साक्षात् विष्णु भगवान उनको छोरा भएर जन्मनुभयो। महाराज नाभि समान ब्राह्मण भक्त पनि अरू को हुन सक्छ? यिनीद्वारा दक्षिणा आदिले सन्तुष्ट भएका ब्राह्मणहरूले आफ्नो मन्त्र बलले यज्ञशालामा उनलाई विष्णु भगवानको दर्शन गराइदिए। भगवान ऋषभदेवले आफ्नो देश अजना खण्डलाई कर्मक्षेत्र मानेर अरू दुनियाँलाई शिक्षा दिनको निम्ति केही कालसम्म गुरुकुलमा वास गर्नुभयो। शिक्षा ग्रहण गरिसकेपछि गुरु दक्षिणा लिएर गुरुदेवको आज्ञा लिइकन घर फर्केर गृहस्थी आश्रममा धर्माचरणको शिक्षा दिनको लागि देवराज इन्द्रले दिएको उनकी छोरी जयन्तीसित बिहे गरेर श्रुति र स्मृतिमा वर्णन गरिएका दुवै प्रकारको कर्मको आचरण गर्दै गर्दै उनको गर्भबाट आफू समानको गुण भएका 100वटा छोरा उत्पन्न भए। यी 100 भाइ छोरामध्ये भरत जेठा र अधिक गुणवान थिए। यिनैको नामबाट अजनावखण्डको भारतवर्ष भन्ने नाम चलेको हो। यिनीभन्दा मुनिका कुशावर्त, इलावर्त, ब्रह्मवर्त, मलय, केतु, भद्रसेन, इन्द्र, स्पृज, विदर्श, कीकट नाम गरेका 9 राजकुमार भरतका अनुगामी र शेष 90 भाइहरूभन्दा प्रधान थिए। शेष चाहिँ 90 भाइहरूभन्दा प्रधान थिए। शेष 90मा कवि हरि, अन्तरिक्ष, प्रवृद्धि, पिपलायन, आविहोत्र, द्रुमिल, चमस र करभाजन यी 9 राजकुमार भागवत धर्मको प्रचार गर्ने अत्यन्त भगवत भक्त थिए। भगवानको महिमाले युक्त भएको तथा परम शान्तिपूर्ण यिनीहरूको चरित्र नारद वासुदेव संवादको प्रसङ्गले पछि एकादशी स्कन्धमा वर्णन गर्नेछु। यिनीहरूभन्दा कान्छा 81 भाइ जयन्ती पुत्रहरू बाबुको आज्ञा पालन गर्ने अनि नम्र वेदज्ञ र निरन्तर यज्ञ गर्ने भए। यी सबै पुण्य कर्म गर्नाले शुद्ध भएर ब्राह्मण भए। भगवान ऋषभदेवले परम स्वतन्त्र हुनाले अनर्थ रूप मायाको प्रपञ्चदेखि निर्वृत्त भएर विशुद्ध आनन्दमय ज्ञान स्वरूप साक्षात् ईश्वर भए तापनि अज्ञानी साधारण मनुष्यले चाहिँ काम गर्नुभयो। यद्यपि सांसारिक कर्म गर्ने यिनलाई केही आवश्यकता थिएन तापनि कालक्रमले चलेर आएको धर्मको आचरण गरेर त्यसको तत्त्व नबुझेका सर्वसाधारणलाई त्यसको शिक्षा दिए। यसको साथसाथै समदृष्टि शान्त सुहृद र कारुणिक भइकन पनि यिनले आफ्नो आचरणद्वारा सबैलाई गृहस्थ आश्रम, धर्म, अर्थ, यज्ञ, पुत्रोत्पत्ति, भोग र मोक्ष प्राप्त गर्ने आवश्यकता राम्रोसँग देखाइदिनु भयो। किनकि उहाँ पुरुषहरू जस्तो जस्तो कर्म गर्दछन् त्यस्तै त्यस्तै अन्य साधारण पुरुष पनि गर्दछन्। सम्पूर्ण धर्मको सार रूप वेदको गुण रहस्य बुझेको भए तापनि ऋषभदेव ब्राह्मणहरूले बताएको विधि अनुसार नै सामदानादि नीतिको अवलम्बन गरेर प्रजाको पालन गर्दथे। यिनले शास्त्र र ब्रह्माण्डको उपदेश अनुसार भिन्न भिन्न देवताहरूको उचित देशमा, उचित समयमा र उचित अवस्थामा श्रद्धापूर्वक उचित सामग्रीले श्रेष्ठ ऋषिध्वजहरूद्वारा यज्ञ गरे। भगवान ऋषभदेवको शासनकालमा यस देशमा कुनै मानिसले पनि आफ्नो निम्ति कसैसित पनि आफ्नो प्रभुमाथिको दिन दिन बढ्ने अनुरागलाई छोडेर अरू केही इच्छा राख्दैनथे। त्यति मात्र नभएर आकाश कुसुमादि अविद्यमान वस्तु झैँ कोही कसैको चिजपट्टि दृष्टि प्राप्त पनि गर्दैनथे। एक दिन घुम्दै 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 ऋषभदेव चाहिँ ब्रह्मव्रत देशमा पुग्नुभयो। त्यहाँ ठुला ठुला ऋषिहरूको सभामा यिनले प्रजाहरूको सामुन्यमा आफ्ना विनय, प्रजाप्रेम तथा सौजन्यले परिपूर्ण भएका एवं शान्त स्वभावका छोराहरूलाई प्रजा पालक सम्बन्धी शिक्षा दिनको निम्ति यस प्रकारसँग भन्न लाग्नुभयो। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्रीमन्नारायण भजमन नारायण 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 नारायण।